सशक्त बन्दैछ चिया श्रमिक महिलाहरू, बोनस सम्बन्धी गर्यो आवाज बुलन्द। श्रमिक सङ्गठनमाथि गर्ज्यो श्रमिक महिलाहरू। गत केही दिन अघि जोइन्ट फोरमले पहाडको चिया श्रमिकहरूको बोनस विषय डिटिए अनि मालिक पक्षसित बैठक बसेको थियो। उक्त बैठकमा चिया श्रमिकहरूको बोनस 20%मा सहमति बने तापनि तर दुई किस्तीमा वितरण गर्ने भएको छ। उक्त विषयलाई लिएर अहिलेघरि पहाडको केही चियाबारी श्रमिकहरू सचेत अनि जागरुक बन्दै स्वतन्त्र रूपमा आवाज बुलन्द गर्न थालेकी छन्। लिङ्गिया चियाबारीका श्रमिक महिलाहरू मुन्ना सुब्बा अनि वन्दना सुब्बाले चियाबारी श्रमिकहरूको बोनस किस्तीमा दिने कुन श्रमिक सङ्गठनले निर्णय गरेको हो त्यसको हामी घोर विरोध गर्छौँ भन्दै उक्त निर्णयमाथि आफूहरू सहमत छैनौँ भनी बताएका छन्। हाम्रो बोनस विषयमा सुटुक्कै यसरी सम्झौता गर्ने युनियनको हामी घोर विरोध गर्छौँ र श्रमिकहरूको लागि राम्रो काम गर्नु सक्दैन भने श्रमिकहरूको लागि बोल्ने कुनै अधिकार छैन युनियनलाई। यो 21औं शताब्दी हो र हामी सबैको बोल्ने अधिकार छ भन्दै श्रमिक महिलाहरूले बताएका छन्।
अब दिनौदिन है भोग्दै आएको हामीले दुखेसो चाहिँ तपाईँहरूलाई एउटा सुनाउन लागिरहेको छौँ। विशेष चाहिँ के हो भने यो रोजीरोटी, विशेष हाम्रो रोजीरोटी र एकदमै यो बोनस पनि, बोनसले चाहिँ अलिकति दिल खट्काइरहेको छ। के हो भने पोहोरको साल चाहिँ हाम्रो बोनस यसरी दिनुभयो होइन, जसरी चाहिँ हामीले 20%ले मागेको थियौँ। त्यो बोनस माग्दाखेरि चाहिँ के भयो भने कुन चाहिँ नेता चाहिँ बिमारी भयो अरे र तिमीहरूलाई चाहिँ अब यो किस्ती गरेर दिन्छौँ भन्यो। अन्तखेरि यति मात्रै हुनुपर्छ हाम्रो किस्ती, सदा हामीले पुरापुरी पाउँथ्यौँ र यति मात्रै हुनुपर्छ हाम्रो किस्ती भनेर त्यहाँबाट पछाडि भन्यौँ होइन। त्यो भन्दाखेरि हुन्छ ल ल भने फेरि यसपालि चालै नपाई कति बेला कति बेला बोनस पारित भएछ, पास भएछ होइन। ठिकै छ, पास भयो 20%ले, तर 20%ले बोनस चाहिँ एकै किस्तीमा दिनु पर्थ्यो नि त लेबरहरूलाई चाहिँ। तर आज यहाँनिर टुक्रा टुक्रा गरेर कुन चाहिँ ट्रेड युनियनले चाहिँ यसरी गरेको हो? यदि यो ट्रेड युनियनहरूले यस्तो प्रकारको लेबरमाथि खेलाइची र हेलचेक्राइ गर्छ भने आइन्दादेखिको फेरि फेरि लेबरहरूप्रति चाहिँ यिनीहरू नबोलोस् पनि नगरोस् पनि। यदि साँचो काम गर्नु हो भने उनीहरूले एकपल्ट त हामीलाई सोध्नु पर्थ्यो। हाम्रो रोजीरोटी यहाँनिर पहिला हप्तामा दिँदै थियो, त्यहाँबाट 15मा पुऱ्यायो, त्यहाँबाट एकाउन्ट नम्बर पो माग्यो, अन त हो न त हामीले विश्वास गरेर दियौँ। यसपालि त चालै नपाई बोनस यहाँनिर हामीलाई पसाइदियो एकाउन्टभित्र। हामीले थाप्छौँ कि थाप्दैनौँ? हामीले कमाइ गरेको अधिकारको एउटा पसिनाको कमाइ पनि हामीले आफ्नो खुसीले थाप्नु पाउँदैनौँ यहाँनिर।
पसिनाको कमाइ हामीले
त्यस्तो भइरहेको छ यहाँ कमानमा। अन्त आज मात्रै वर्षौँदेखिको यसरी हामी यसरी प्रत्येक वर्ष नै हामी यसरी बोल्दै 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 आएको र पनि आजसम्म केही छैन।
हाम्रोसम्म के कुरा सुनिदिएको छैन।
21औं शताब्दी हो यो। अहिले प्रत्येकजनालाई बोल्ने र हिँड्ने अधिकार छ, तर यहाँनिर पाबन्दी छ, पाउँदैनौँ हामी। र हाम्रो माथि हामीले गरेको कमाइमाथि कसैको अधिकार जमाउँछ। आज बिहान मात्रै मैले म्यानेजरलाई सोधेको थिएँ, सर हाम्रो त खर्च के भयो, खर्च त यस्तो यस्तो हुनुपर्ने थियो त, हामीलाई त 15मा हो कि डेली सधैँ नै 15मा दिनुहुन्थ्यो, तर अहिले त महिनामा पुग्नु 4-3 महिना भइसक्यो, कसरी यसरी गरिदिनु भएको भनेर भन्दाखेरि सरले यो त सरकारले पो मिलाएको भनेर भन्यो। अरे यहाँ त सरकार आएर काम हामीले गरेको छौँ नि त, हामीले गरेको छौँ नि त, यहाँ काम हामीले गरेको छौँ, कसैको अधिकार छैन, हामीलाई कसैको अधिकार छैन।
कर्मचारी हामी हो, पानी झरीमा भिजेर घाममा डढेर काम गर्ने हामी हो। हामीलाई पहिला सोध्नुपर्छ ती कर्मचारीहरूलाई कसरी राख्ने हो, के गर्नुपर्ने हो, सरसल्लाह हामीसँग लिनुपर्ने हो पहिला कर्मचारीहरूसँग हो।
यहाँ सोध्नुपर्छ र दिनुपर्छ। र यहाँ किन 15मा पुऱ्याउँदैछ? 15को खर्च, 15को खर्च किन चाहिँ महिनामा पुऱ्याउँदैछ?
तर हामीलाई कहिले सोध्दैन हाम्रो पाउने हकदार कुरोमा।
यो चाहिँ कसको मोनोपोली हो? यदि यहाँनिर आज पार्टी हुँदो हो त त्यो कुरा बोल्थ्यो होला त, तर पार्टी चाहिँ के खाएर यहाँ चुप लागेर बस्दैछ? सक्दैन। हामी आफू मात्रै काम गरेर, आफू काम गरेर आफूले यसरी कमाइको दाम खोज्नुपर्छ भने यहाँ पार्टी जरुरत छैन।
पार्टी चाहिने यो बेलामा हो, हाम्रो अधिकार खोजिदिने बेला हो समयमा।
म सबैलाई त्यही भन्छु। र आउँदो दिनहरूमा पार्टीको भर नपरौँ, किनभने पहाडको भविष्य अन्धकार छ। अल एन्ड अल टी स्टेटले चल्छ दार्जिलिङ, अल एन्ड अल टी स्टेटले चल्छ। टी स्टेटको हालत यस्तो छ, दिनौ दिन चेपाउ र हेपाउ। यहाँ के हो यो यस्तो?
दिनौँ दिन चेपाउ गरेर हामीलाई खटिखाने जनताहरूलाई हामीलाई दलिरहेको छ, पुरा जोतिरहेको छ।
यदि उनीहरू पार्टीमा 12-13वटा 70-80वटा बाइकमा हिँड्छ उनीहरू गुरु गुरु, यहाँनिर मिटिङ हुँदा के गर्दा गुरु गुरु हिँड्छ। यदि त्यो बाइकको उनीहरूलाई दया माया छ भने त बाइकको पैसाहरू त यहाँ लेबरलाई दिनु नि। अहिले यहाँ कस्तो छ अहिले फिलहाल महँगाइ कहाँ पुगेर गयो? महँगाइको विषय लिएर हामी भन्नुपर्दाखेरि हाम्रो रोजीले 1 किलो तेल पनि आउँदैन, यहाँनिर त्यस्तो भइरहेको छ। अन्त यो हामीले यस्तो साह्रो मर्म बोकिरहेको छौँ, हामीले यस्तो साह्रो मनमा बोकिरहेको छौँ जसले चाहिँ हामीलाई यहाँ जिउनु पनि गाह्रो गाह्रो परिरहेको छ। र आज अब यो पहाडको यहाँ टी गार्डनको भविष्य चाहिँ यस्तो पाराले बितिरहेको छ। आउँदो दिनहरूमा यदि भाग्यवश छोरीको जन्म यहाँनिर नहोस् पहाडमा, यदि हुन्छ भने हामी जस्तै यसरी सालुने रुएर बस्नुपर्छ, यहाँनिर रुएर बस्नुपर्छ।
दुःख गर्नुपर्छ, कमानमा खटिएर बस्नुपर्छ, पानी झरी भिजेर बस्नुपर्छ,
तर म यही भन्छु, राजनीतिक पार्टीहरूलाई जति पनि हुनुहुन्छ तपाईँहरू यदि डठिएर अगाडि आउनुहुन्छ भने राजनीति गर्नुहोस्, ट्रेडमा बस्नुहोस्, सक्नुहुन्न भने चुप लागेर तपाईँहरू बस्नुहोस्, हाम्रो अगाडि नआइदिनुहोस्। अब 21औं शताब्दी हो, प्रतनाको छ, जहाँ हो हामी पढी लेखी छैनौँ तर जान्छौँ, हामी जहाँ जानु छ त्यहाँ जान्छौँ, तपाईँहरू अघि नआए पनि हुन्छ।
आफ्नो आफ्नो देशमा बस्छ
यसरी ढाँटेर कहिलेसम्म गर्नुहुन्छ हामीलाई? कहिलेसम्म बस्नु हामी यसरी ढाँटिएर छल्लिएर लुकिएर कहिलेसम्म बस्नु? रात दिन रुएर बस्नु हामी यहाँनिर एउटा रोटी खाएर हामी आफ्नो जीविका चलाइरहेको छौँ। त्यो कुराहरू तपाईँले सोध्नुहुन्छ? चुप्प लागेर आफ्नो खर्च त पारित गर्नुहुन्छ त, हामीले कमाएको खर्चको अधिकार तपाईँहरूलाई रहेछ त। यहाँनिर किन लेबरहरू चाहियो? आएर आफै टिप्नुहोस् कमानमा, आफै टिप्नुहोस् यहाँनिर कमानमा, आफै टिप्नुहोस् तपाईँहरू, आफै आफै आएर टिप्नुहोस्। 1 किलो पत्ती टिप्नु भयो भने म यो जम्मै मेरो 60 वर्ष गरेको कमाइ सबै तपाईँलाई दिन्छु। लु त बाउन्टार गएर टिप्नुहोस् त, रामसिंहको भिरमा गएर टिप्नुहोस् त तपाईँहरूले पत्ती कस्तो चाहिँ हुँदो रहेछ यहाँ। त्यसै हामी यहाँनिर कराएको होइन, यहाँनिर हामीलाई सम्पूर्ण कुरो चाहिँ एभाइलेबल हुनुपर्छ। यहाँनिर किन चाहिँ गद्दार गर्दैछ यहाँ पहाडको नेताहरू भनाउँदले? कतिवटा नेता अब छैन, नेता यहाँनिर पहाडमा कुनै नेता छैन। यदि छ भने श्रमिक नेता हुन्छ, होइन भने हुँदैन। यो चाहिँ मैले ठोकेर भन्छु। तपाईँहरू 2 मिनटको लागि नडराए पनि हुन्छ, किनभने तपाईँहरूले त ओटी गर्नुहुन्छ त, ओटी गर्नुहुन्छ। 4 बजीदेखि आफ्टर 1 घन्टा म्यानेजरले उसलाई 6 रुपियाँ किलोमा गर्नुहुन्छ त, तर 6 रुपियाँ किलोमा गर्दा गर्दै पनि यहाँनिर 5 मिनट हामीले फुर्सद पाउँदैनौँ। यहाँको बगानको हालत हेऱ्यौँ भने न त डिस्पेन्सरीमा दबाई, न त भनेको टाइममा एम्बुलेन्स, केही छैन। र पनि आफ्नो रिस्कमा हामीले काम गरिरहेको छौँ आज यत्रो दिनसम्म। कोभिडको टाइममा कुन कुन पार्टीले पैसा उठाएको छ लेबरलाई भिखारी बनाएर? कोभिडको टाइममा कुन कुन पार्टीले लेबरलाई भिखारी बनाएर पैसा उठाएको छ? खै त्यो पैसा अहिले ल्याऊ, खै त्यो पैसा अहिले ल्याऊ। होइन, दसैँ अघि भित्रसम्म यो पैसा आइपुगेन भने कुन कुन नेताहरूको घरमा हामी जानुपर्छ त्यहाँ तयारी छौँ। हामी भिख मागेर खाने जात होइन, हामी भिख मागेर खाँदैनौँ। तिमीहरू जस्तो अर्काको नाम आफ्नो हाम गर्दैनौँ। होसियार होसियार, जसले चाहिँ हाम्रो नाममा पैसा उठाएर राखेको छ then and then हामीलाई दिनुपर्छ, दिनुपर्छ। होइन भने मजदुरहरू आज त यसरी कराएको मात्रै छ, भोलिदेखिको दार्जिलिङ नडाकियोस्, भोलिदेखिको दार्जिलिङ न। साँच्चै मलाई कमानको कुरा गर्नु पर्दाखेरि यहाँबाट रगत र पसिना बगेर आउँछ। साँच्चै म काम्नु मन लाग्छ, मलाई माथा नउत्रोस् तर मलाई काम्नु मन लाग्छ। यस्तो अवस्थाको बनाइसक्यो यहाँनिर। भोलिको दिनमा मैले मेरो छोराछोरी कसरी यहाँ लाउनु, कसरी लाउनु? यहाँ भविष्य के छ? पहाडको नेताले जवाब देऊ, पहाडको नेताले। हामी भिखारी होइनौँ, हामी भिखारी होइनौँ। यदि भिखारी बनाउँछ भने तिमीहरू हुनु, तर हाम्रो नाममा उठाएको पैसा यो लेबरहरूलाई, डाङडुङ लेबरहरूलाई, दार्जिलिङको जतिवटा टी स्टेट छ तिनीहरूलाई बाँडिहाल, दसैँ र औँसीको बिचमा तिनीहरूलाई बाँडिहाल। होइन भने हाम्रो नाममा तिमीले भिख मागेर खान्छौ भन्ने चाहिँ हामी एउटा पोस्टरिङ गर्छौँ र सडकमा उत्रिनु पनि तयारी छौँ। र हजुरहरूलाई यसरी अब कमान विषय लिएर भन्नु पर्दाखेरि चाहिँ एकदमै दिल कस्तो भएर आउँछ है, स्वयं आफू नै खटिएर होला र रुनु मन लाग्छ। र त्यस्तो चाहिँ होइन, अब चाहिँ म रुनु होइन डठिएर चाहिँ अगाडि आउँछु, पक्कै पनि आएको हुन्छु। र सम्पूर्ण लेबरहरूले चाहिँ जतिजनाले यो च्यानल हेरेर बस्नुहुन्छ र जतिजनाले भिडियो हेरेर बस्नु भएको छ उहाँहरू चाहिँ सबै मेरो फोन नम्बरसँग लिङ्क गरेर एकअर्कामा अगाडि बढ्नै पर्छ। यो चाहिँ विशेष हाम्रो एकतापना नदेखेर हो, नगराएर हो, र एकता चाहिँ आउनै पर्छ। जे जसो होस् हामीले आउँदो दिनहरूमा सुविधा दिलाएकै हुनुपर्छ, हाम्रो रोजीरोटी पाएकै हुनुपर्छ। र विशेष विशेष म चाहिँ यही भन्न चाहन्छु, हाम्रो नाममा चन्दा उठाएर खाने नेताहरूलाई चाहिँ भोलिको दिनमा घर घर गएर माग्नु चाहिँ नपरोस्। माग्दा दिँदैन भने खोसेर लिनु पनि जान्दछु।
त्यो जस्तो छोराहरू जन्माउने हामी आमाहरू हौँ, यो पनि बुझिराख्नुहोस्। हजुरहरूलाई यति भन्दै है म एउटा आक्रोशमा बोलेँ, किनभनेदेखिलाई यो शान्ति छैन मेरो मनमा। र यसरी बोल्दा बोल्दै अब तपाईँहरूलाई पनि धेरै टाढोबाट आइदिनु भयो, धेरै धेरै धन्यवाद। यति भन्दै म मेरो कुरालाई यहीँ शेष गर्छु।
यो गार्डनमा टोटल
धन्यवाद। 4जना हजुर
यसमा पर्मानेन्ट सब डेलिभरिज लिएर के छ तपाईँहरूको?
पर्मानेन्ट। त्यसले आज बिहान मात्रै मलाई म्यानेजरले एउटा लिस्ट देखाउनु हुँदै थियो कि कतिजना पो थियो, जम्मै डेली बिघा गरिकन चाहिँ यतिजना छ यहाँनिर, अरू कमानमा भन्दा चाहिँ बेसी छ भनेर चाहिँ म्यानेजरले भन्नुहुँदै थियो। हुन्छ।
अब बोनस त अस्ति अब 20%ले पास भयो भनेर यहाँ न्युज आउँछ ठुलो ठालाहरूलाई होइन, यहाँको लिडरहरूलाई। तर तिनीहरूले के यो किस्तीले हुन्छ भनेर उनीहरूले हामीलाई, हामी कुल्ली कर्मचारी, हामी पसिना झारेर, हामी पानी झरीमा भिजेर घाममा डढेर कमाएको पैसा सालमा एकताल आउँछ, त्यो पैसा पनि हामीलाई गफै कहिले पनि दिन सक्दैन। किनकि हाम्रो यहाँ लिडरहरूले, ठुल्ठुलो पार्टीको मान्छेहरूले बोलिदिनु सक्दैन कि त्यो एउटा 2000को त्यो बोनस आउँदा पनि दुई किस्तीले भन्छ। त्यो दुई किस्तीले गर्दाखेरि हाम्रो एक अर्को पैसा पर्खिँदा अर्को पैसा सक्छ, हाम्रो दसैँ पनि दुःखले नै जान्छ। हामी झरीबिजीमा दसैँमा यसो नानीहरूलाई खुसी राख्नु सकिन्छ कि भनेर कति दुःख गरेर हामी जुगाले खुन खाई खाई, घाममा डढी डढी, पानीले भिजी भिजी, रोग लागि लागि, सोइलिङ भई भई हामी काम गर्छौँ कमानमा। हामीलाई सालमा आएको एउटा बोनस पनि ठिक पर्सनले कहिले पनि दिँदैन। 2%ले दिएको पनि त्यो पनि हाम्रो बोलिदिने कोही पनि छैन। 1%ले दिनुपर्छ भनिदिने, हाम्रो अगाडि बढिदिने कोही पनि छैन। पहिला आउँदाखेरि त्यो बोनस आउँदाखेरि त हामी कुल्लीहरूसँग 20%ले आउँदैछ, किस्ती पो अरे त्यो पनि भनेर हामी कुल्लीहरूसँग के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर हामीलाई सोधी खोजी पनि छैन। यो कुरोमा हामी छौँ र पो सबै छ त, यहाँ स्टाफहरू छ, लेबरहरू सबै सब स्टाफहरू छ। हामी कुल्ली छौँ भने कोही पनि छैन, तर हाम्रो विषयमा बोलिदिने कोही पनि छैन। अस्ति खर्च पनि कति 15मा दिँदै थियो, खर्च पनि 15मा दिँदै गर्दाखेरि एकपल्ट के भन्यो, ब्याङ्क चेन्ज भयो अरे भनेर त्यो ब्याङ्क चेन्ज भएर एक महिनामा दियो। त्यहाँदेखिको एक महिनाको एक महिना अहिलेसम्म ब्याङ्क चेन्ज भइरहेछ, कसैले त्यो सोधी खोजी गर्दैन। अब यो साल भयो एक महिनामा दिँदैछ, अर्को साल होला 2 महिनामा, त्यहाँदेखि अर्को साल होला 3 महिना, त्यहाँदेखिको सबै उयो भयो भने हामी लाटा मूर्ख मान्छे, हामी खटी खाने मेहनत जनता, हामी केही जान्नु बोलिदिने त नेताहरू ठुल्ठुलो यहाँको मान्छेहरू छ, उनीहरू बढेर हाम्रो खोजी रोजीरोटीहरू त खोज्नुपर्ने उनीहरूको काम हो। उनीहरूलाई भोट दिने बेलामा त हामीलाई कुना कुनाबाट चेपचापबाट सबै चिनेर आउँछ हामी कर्मचारी मान्छेहरूलाई, बुझ्नुभयो। हाम्रो खोज्ने बेलामा चाहिँ कोही पनि आइदिँदैन। जब उनीहरूलाई चाहिन्छ जनता त्यति बेला कुना कुनाबाट चेपचापबाट हामीलाई लाटा लाठी बाठा बाठी लाडा लङ्गडीहरूलाई सबलाई निकाल्छ। यति बेला हामी कर्मचारीहरू हामीले कति दुःख गरेर कमाएको पैसाहरू पनि हामीले सालमा पाउनुपर्ने कुरोहरूलाई पनि कहिल्यै पुरा पाउँदैनौँ। यो पनि हाम्रो खोजिदिने अधिकार खोजिदिने यहाँको ठुलो नेताहरू कहिले अघि बढेर कहिले सोधेर कुल्लीहरूलाई के हो कसो हो, नभए त सरसल्लाह लिनुपर्छ कि यति दिँदैछ बोनस, यसरी दुई किस्तीले भन्दैछ, के गर्ने हो तिमीहरू, तपाईँहरूले कमाउनु भएको यो पैसा हो, तपाईँहरूको लागि हो, तपाईँहरू बोल्नुहोस्, तपाईँहरूले भन्नुहोस्, अन्त हामी भनिदिन्छौँ भन्ने कोही पनि हाम्रो लागि साथ दिनु आउँदैन। हामीले कति दुःख गरेर गर्छौँ यो कमानमा कमाइ, गाली खाई खाई, कमान कामदारीको गाली खाई खाई घाँटीमा भात लिएर कुद्दै आएर कमानमा हामी लागु पर्नुपर्छ कमानमा। तर हाम्रो निम्ति कोही पनि बोलिदिने छैन। हाम्रो रोजीरोटी 202 रुपियाँ होइन, 202 रुपियाँ छ दिनमा, हाम्रो हप्तामा त्यो खुबै खुब आउँछ होला 3000, त्यसले हाम्रो केही पनि हुँदैन। अहिलेको महँगाइ कस्तो छ, एउटा प्याज 1 किलो प्याजको 50 रुपियाँ छ, टमाटरको भाउ 50 रुपियाँ छ, नुनको भाउ 20 रुपियाँ केजी छ, अन्त हामीले तेलको भाउ छ 200 रुपियाँ केजी। हामीले कहाँबाट गर्नु सक्छौँ यो रोजीरोटीले? यो रोजीरोटीको लागि पनि निम्ति बोलिदिने हाम्रो अघि आउने कोही पनि छैन। यिनीहरूलाई भन्छु कि म सबै ठुलो ठालाहरूले सरकारहरूले हाम्रो लागि हाम्रो रोजीरोटी राम्रो गरिदियोस्, राम्रो हाम्रो रोजीरोटी ल्याइदियोस्। हामी यही भन्दै तपाईँहरूलाई नमस्कार।
इतना वॉल्यूम लगाओगे तो सोएगी कैसे? ऐसा ही है जब से ये अमेरिकन रिक्लाइनर आया है रॉयल ओक से।
International Furniture and Unbeatable price. Visit a Royal Oak store today.
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.